फिफा वरियतामा 2.5 वर्ष यता राज गरिरहेको विश्व च्याम्पियन अर्जेन्टिना तालिकामा तल खस्किएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सार्वजनिक गरेको नयाँ वरियतामा विश्व च्याम्पियन अर्जेन्टिना 2 स्थान तल झरेर तेस्रो स्थानमा पुगेको छ। सन् 2022 को जुनमा विश्वकप फुटबलको उपाधि जितेको अर्जेन्टिना फिफा वरियतामा निरन्तर उक्लदै सन् 2023 को अप्रिलमा शीर्ष स्थानमा पुगेको थियो। त्यसयता लगातार शीर्षमा कायमै रहँदै आएको अर्जेन्टिना 2.5 वर्षपछि अर्थात् बिहिबार सार्वजनिक भएको फिफा वरियतामा तल झरेको हो। अर्जेन्टिना 2 स्थान तल झरेर तेस्रोमा पुग्दा स्पेन शीर्ष स्थानमा उक्लिएको छ। स्पेन भने एक दशकपछि फिफा वरियताको शीर्ष स्थानमा उक्लिएको हो। नयाँ वरियतामा फ्रान्स एक स्थान माथि उक्लिँदै दोस्रो स्थानमा आएको छ। अर्जेन्टिना सन् 2023 को अप्रेल 6 मा सार्वजनिक भएको वरियतामा शीर्षमा पुगेको थियो। त्यसपछि जुन, जुलाई, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बरसम्म शीर्षमा रहेको थियो। त्यसपछि सन् 2024 को फेब्रुअरी, अप्रेल, जुन, जुलाई, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर र डिसेम्बरमा सार्वजनिक भएको वरियतामा पनि अर्जेन्टिना शीर्षमा थियो। सन् 2025 को अप्रेलसम्म शीर्षमा रहेको अर्जेन्टिना यसपटक भने 2 स्थान तल झर्यो। वरियतामा इङ्ल्यान्ड चौथो स्थानमा यथावत रहँदा पोर्चुगल एक स्थान सुधार गर्दै पाँचौंमा उक्लिएको छ र ब्राजिल छैटौं स्थानमा झरेको छ। नेदरल्यान्ड सातौं स्थानमा र बेल्जियम आठौं स्थानमा यथावत छन्। क्रोएसिया नवौं र इटाली दशौं स्थानमा उक्लिएका छन्। उता फिफा वरियतामा नेपाली पुरुष फुटबल यथास्थानमै कायम रहेको छ। नयाँ वरियतामा पनि नेपाल 176औं स्थानमा कायमै छ। नेपालले गत 21 भदौमा बंगलादेशसँगको मैत्रीपूर्ण फुटबलमा गोलरहित बराबरी खेलेको थियो। अर्को खेल पनि हुने तय थियो, तर नेपालमा उत्पन्न विषम परिस्थितिले खेल रद्द भएको थियो। दक्षिण एसियाली वरियतामा नेपाल तेस्रो स्थानमा छ। दक्षिण एसियाको शीर्षमा रहेको भारतको वरियता भने खस्किएको छ। भारत एक स्थान तल झर्दै 134औं स्थानमा पुगेको छ भने भुटान, माल्दिप्स र बंगलादेश यथास्थानमा रहँदा पाकिस्तान 2 स्थान उक्लिएर 179औं स्थानमा पुगेको छ। श्रीलङ्का एक स्थान तल झरेर 197औं स्थानमा छ। नेपालभन्दा पछि रहेको बंगलादेश एक स्थान तल झर्दै 184औं स्थानमा पुगेको छ भने भुटान 4 स्थान तल झरेर 186औं स्थानमा पुगेको छ। नेदरल्यान्ड सातौं स्थानमा र बेल्जियम आठौं स्थानमा यथावत छन्। क्रोएसिया नवौं र इटाली दशौं स्थानमा उक्लिएका छन्। एसियाली राष्ट्रहरूमध्ये सबैभन्दा अघि रहेको जापान 2 स्थान खस्किएर 19औं स्थानमा छ। इरान पनि एक स्थान खस्किएर 21औं स्थानमा छ। यसैबीच गैराती सम्पन्न युएफए च्याम्पियन्स लिग फुटबल अन्तर्गतका खेलहरूमा जर्मन क्लब लेभरकुजेन र डेनमार्कको कोपनहेगनले बराबरी खेलेका छन् भने बेल्जियमको क्लब ब्रुगले फ्रेन्सेली क्लब मोनाकोमाथि शानदार जित हात पारेको छ। कोपनहेगन र लेभरकुजेन बीचको खेल 2-2 गोलको बराबरीमा रोकियो। अर्को खेलमा क्लब ब्रुगले मोनाकोलाई 4-1 ले हरायो। यस्तै मार्कस राशफोर्डको 2 गोलको सहयोगमा स्पेनिस क्लब बार्सिलोनाले विजय सुरुवात गरेको छ। प्रिमियर क्लब न्यू क्यासलमाथि बार्सिलोनाले 2-1 गोलको जित निकालेको हो। न्यू क्यासलका लागि एन्थोनी गोर्डनले गोल गरे पनि जितका लागि त्यो पर्याप्त भएन। यस्तै एर्लिङ हालान्डले च्याम्पियन्स लिग फुटबलमा 50 गोल पूरा गरेको खेलमा प्रिमियर लिग क्लब म्यान्चेस्टर सिटीले सहज जित दर्ता गर्यो। सिटीले इटालियन क्लब नापोलीमाथि 2-0 गोलको जित निकालेको हो। सिटीका लागि खेलको 56औं मिनेटमा हालान्डले गोल गर्दै टिमलाई अग्रता दिलाए। उनको यो च्याम्पियन्स लिगमा 50औं गोल रह्यो। हालान्डले 49औं खेलमा 50 गोल गर्न सफल भएका हुन्। उनी सबैभन्दा कम खेलमा 50 गोल गर्ने खेलाडी बनेका छन्। यस्तै पोर्चुगिज क्लब स्पोर्टिङ सिपीले पनि सहज जित निकालेको छ। स्पोर्टिङले काजाकिस्तानको क्लब एफसी कैराटमाथि 4-1 गोलको जित निकालेको हो। अर्को खेलमा जर्मन बुन्डेसलिगा क्लब एन्ट्र्याक फ्र्याङ्कफर्टले टर्किस क्लब गालातासरायमाथि 5-1 गोलको जित निकालेको छ। फ्र्याङ्कफर्टले 2 गोल आत्मघाती उपहार पाएको थियो।